राजावादी आन्दोलनमा घुसपेट भएको भन्दै दुईजनामाथि कुटपिट, राजावादी समूहमा भयो झडप। विपक्षी दलले भन्यो हाम्रो आन्दोलन जारी छ, बजेट ल्याउन मात्रै सहयोग गरेका हौं। एमालेको गणतन्त्र उत्सवमा ढाल तरबार प्रदर्शन गरिएको बारे के भन्छन् त लेखराज भट्ट? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै यसरी नारा लगाउँदै यस्तो देखियो। राजा माग्दै रत्न पार्कमा गरिएको भेला राजावादीहरूको आन्दोलन झन कडा हुँदै राजावादीहरूले नेताहरू विरुद्ध लगाए नाराबाजी। राजावादीको आन्दोलनमा घुसपेट भएको भन्दै दुईजना पक्राउ। शिक्षा प्रणालीलाई आधुनिक प्रविधि मैत्री बनाउने प्रत्येक विद्यालयले 25 लाख रुपियाँ अनुदान, विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्ने व्यवस्था गर्ने, एसी सञ्चालन प्रदेशबाट गर्ने घोषणा। झापाको दमकमा आधुनिक रङ्गशाला बनाइने। आफ्ताब आलमलाई सफाई दिने बहादुर न्यायाधीशलाई जनताले कहिले बिर्सने छैनन्, इतिहासको कलङ्क हो, नारायणकाजी श्रेष्ठको जिकिर। सार्वभौम सत्ता सम्पन्न जनताको प्रतीकको रूपमा गणतन्त्र महासचिव पोखरेल विद्यार्थीहरूलाई न्यूनतम ज्यालासहित 20 घण्टा काम दिइने सरकारको जिकिर। शिक्षा मन्त्रालयलाई 2 खर्ब 11 करोड 17 लाख रुपियाँ बजेट विनियोजन। हात्तीको आक्रमणबाट रोक्न सरकारले सोलर फेन्सिङ प्रविधि जडान गर्ने। आगामी वर्षभित्र नेपाललाई हवाई उडान सुरक्षा सूचीबाट बाहिर ल्याउने सरकारको लक्ष्य। अङ्ग्रेजी विज्ञान र गणित शिक्षक अभाव पूर्ति गर्ने विश्वविद्यालयसँग सहकार्य, शिक्षक बैङ्क स्थापना गरिने। रोजगारीका लागि विदेश गएका 974 नेपाली कामदारको मृत्यु, श्रम स्वीकृति लिने 64 लाख मात्र। आफ्ताब आलमको रिहाईबारे नारायणकाजी श्रेष्ठको कडा टिप्पणी, नेपालको न्यायालयको इतिहासमा कलङ्क। गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले उडान चाप कम भएका विमानस्थलको वैकल्पिक परियोजना बनाउने, पशुरोग नियन्त्रण गर्ने 5.5 करोड खोप उत्पादन, सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने आवश्यकता औल्याए संसदमा सांसदहरूले। 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउने सरकारको घोषणा। सुकुम्बासी समस्या स्थायी रूपमा समाधान गर्ने 5 लाख परिवारलाई जग्गाधनी प्रमाणपत्र दिइने। राजा नल्याउन्जेलसम्म आन्दोलन नरोकिने राजावादीहरूको जिकिर। राजावादी समूहको टुडीखेलमा परिक्रमा। केपी ओली र शेरबहादुर देउवा नक्कली गणतन्त्रवादी हुन्, प्रभु शाहको भनाई। राजनीतिक र प्रशासनको सम्बन्ध कस्तो हुनुपर्ने, आलमलाई सफाई दिने न्यायाधीशलाई नारायणकाजी श्रेष्ठले किन भने त कलङ्क। राजावादी समूह बानेश्वर नजाने टुडीखेलमै घुम्ने। प्रदर्शनमा दुर्गा परसाई समूह सहभागी भएन। दुर्गा परसाईले के भने त, किन सहभागी भएन त उनको समूह, यसको पुरा जानकारी। कालो छातासहित राप्रपाको र्याली शान्ति बाटिकातर्फ सगरमाथा आरोहीको लर्को सिजन आरोहण गर्नेको संख्या 694 पुग्यो। र हजारौंको संख्यामा सडकमा आएका राजावादीको दृश्य, राष्ट्रिय झण्डा र छातासहित गणतन्त्र विरुद्ध नाराबाजी, राजा फर्काएर छाड्ने घोषणा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राजावादी समूहले काठमाडौँको रत्न पार्कमा गरेको विरोध प्रदर्शनको क्रममा घुसपेट गरेको भन्दै दुईजना व्यक्तिमाथि कुटपिट गरेका छन्। कुटपिटमा परेका दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएर भिडबाट बाहिर निकालेको छ। राजावादी आजबाट सुरु भएको संयुक्त जनआन्दोलनको पहिलो दिन शान्ति बाटिकामा भेला भएका छन्। राजावादीको काठमाडौँमा 7 स्थानबाट जुलुस निकालेको छ। सबैतिरबाट आएका जुलुस रत्न पार्कमा भेला भइसकेको र टुडीखेल परिक्रमा गरिरहेको जानकारी आएको छ। राजा आऊ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै केपी प्रचण्ड शेरबहादुर मुर्दाबाद भन्दै नाराबाजी गर्दै उनीहरूले अहिले परिक्रमा गरिराखेका छन्। टुडीखेल परिक्रमा गरेपछि कोण सभा गरिने र आजको कार्यक्रम स्थगित गरिने जनाइएको छ। भोलि फेरि पनि आन्दोलन जारी रहने राजावादी समूहले जानकारी दिएका छन्। यस्तै विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी नै रहेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेका थिए। त्यसपछि सभामुख घिमिरेले माओवादीका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलनमै रहेको स्पष्ट पारेका छन्। आर्थिक सर्वेक्षणको साथै बजेट ल्याउने संवैधानिक प्रक्रिया भएकाले त्यसैलाई मात्रै आफूहरूले सहयोग गरेको बताएका छन्। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले पत्रकार सम्मेलन मार्फत भ्रम छर्न खोजेको भन्दै कर्मचारीलाई मात्रै दोषी देखाएर कोही उम्कन नपाउने धारणा राखेका छन्। पाण्डेले यस प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेको पनि उल्लेख गरेका छन्।
यस्तै सरकारले विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्ने व्यवस्था गरेको छ। आज संघीय संसदको संयुक्त सदनमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पढ्दै काम गर्दै कार्यक्रम सञ्चालन गर्ने बताएका हुन्। साथै झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण हुने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै यसबारेमा जानकारी गराएका हुन्। अर्थमन्त्री पौडेलले अहिले बजेट पढेर सुनाइरहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्ज इजलासले सफाई दिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले इटा भट्टामा जिउँदो मानिस जलाएको अभियोग लागेका आलम सहितका व्यक्तिहरूलाई सफाई दिँदै रिहा गर्ने गरिएको निर्णय नेपालको न्यायालयको इतिहासमा कलङ्कको रूपमा दर्ज भएको स्रोतले बताएको छ। सामाजिक सञ्जाल फेसबुकमा पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले लेखेका छन्, कलङ्कको कालो टीका लगाएर कालो दिनमा परिणत गर्ने बहादुर न्यायाधीशहरूलाई नेपाली जनताले कहिले पनि बिर्सने छैनन्। यस्ता अपराधमा संलग्न व्यक्तिहरूमा समाजमा निर्दोष बन्दै हिँड्ने स्थितिले समाजमा र आम नागरिकमा कस्तो काली लाग्दो स्थिति उत्पन्न गर्छ, उनले प्रश्न सोधेका छन्। श्रेष्ठले अगाडि भनेका छन्, यसको जिम्मेवारी कसले लिने? तसर्थ सबै क्षेत्रमा व्यापक कारबाही रूपान्तरण र सुधारको निम्ति ठूलो अभियानमा सञ्चालन गर्न जरुरी छ। जिल्ला अदालतको आदेशको आधारमा जन्मकैदको सजाय काटिरहेका आलमलाई उच्च अदालतका न्यायाधीशहरूले डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले सफाई दिएको थियो। त्यसपछि उनी बुधबार छुटिसकेका छन्। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो दिन रौतहटको विस्फोट भएको थियो। काङ्ग्रेस उम्मेद्वार आलमको घरमा बम बनाउने क्रममा विस्फोट भएको थियो। आलम लगायतमाथि यो घटनामा संलग्नलाई जिउँदै इट्टा भट्टामा पोलेको आरोप लागेको थियो। उता नेपाल कम्युनिस्ट पार्टी एमाले महासचिव शङ्कर पोखरेलले जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र सार्वभौम सत्ता जनताको प्रतीकको रूपमा रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको उपलक्ष्यमा एमालेद्वारा आज यहाँ आयोजित कोण सभालाई सम्बोधन गर्दै महासचिव पोखरेलले मुलुकको विकास र समृद्धिसहित जनतालाई शक्तिशाली तुल्याउने गणतन्त्रको विकल्प नभएको स्पष्ट गर्नुभएको छ। उहाँले गणतन्त्र स्थापनापछि देशका हरेक क्षेत्रमा उल्लेखनीय प्रगति हासिल भइरहेको अवस्थामा पूर्व राजाको नाममा गणतन्त्रमाथि अफवाह फैलाउने काम भइरहेकोमा चिन्ता व्यक्त गर्दै देश जनता र गणतन्त्र विरोधी तत्त्वलाई जनतामाझ ल्याई तिनको भण्डाफोर गरिनुपर्नेमा जोड दिनुभएको छ। नेपाली जनताको बलमा आएको गणतन्त्रमाथि धापो बोल्ने काम कदापि सही हुँदै नहुने भन्दै महासचिव पोखरेलले देश जनता र गणतन्त्रको रक्षाका खातिर जुनसुकै मूल्य चुकाउन आफ्नो पार्टी तयार रहेको स्पष्ट पार्नु भएको छ। उहाँले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता सहित समावेशी लोकतान्त्रिक गणतन्त्र व्यवस्थापन स्थापना भएको ऐतिहासिक दिनलाई समग्र राज्यको तर्फबाट हर्षोल्लासका साथ मनाउनु पर्नेमा जोड दिनुभएको छ। यसैगरी एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्र स्थापना सहित यसको सुदृढीकरणमा नेतृत्वदायी भूमिका रहेको एमालेको विभिन्न कार्यक्रम सहित देशव्यापी रूपमा उत्सवमय वातावरण सहित गणतन्त्र दिवस मनाउने निर्णय भए बमोजिम आज पालिका तहसम्म कार्यक्रम भइरहेको जानकारी दिनुभएको छ। एमालेका नेताहरूले नेतृत्व र समायोजनमा सहरको विभिन्न स्थानमा विभिन्न वेशभूषा, बाजागाजा, सांस्कृतिक झाँकी र झण्डा ब्यानर सहित र्याली निस्किएको थियो। आज बिहान 11 बजे रत्नपार्क, घोटाहिटी, बागबजार, सुन्धारा, अनामनगर लगायतका विभिन्न स्थानबाट निस्किएको र्याली पुनः प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपमा पुगी कोट सभामा परिणत भएको थियो। सरकारले समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलन गर्नेहरूको सम्पत्ति तथा राहदानी रोक्का गर्ने निर्णय गरेको छ। बिहिबार संघीय संसदमा आगामी वर्षको आर्थिक बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले यसबारेमा जानकारी दिएका हुन्। उनले भने, समस्याग्रस्त सहकारी सञ्चालक र कर्जा अपचलन गर्नेहरूको सम्पत्ति तथा राहदानी रोक्का गरिनेछ। साथै अपचलनकर्ताहरूको सम्पत्ति बिक्री गरी बचतकर्ताको रकम फिर्ता गर्ने कोष स्थापना गरिने उनले बताएका छन्। सरकारले आगामी आर्थिक वर्षभित्र नेपाललाई हवाई उडान सुरक्षा सूचीबाट बाहिर ल्याउन आवश्यक कार्य गर्ने लक्ष्य राखेको छ। संघीय संसदको दुवै बैठकमा संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्षभित्र नेपालको हवाई उड्डयन सुरक्षा सूचीबाट बाहिर ल्याउन आवश्यक कार्य गर्ने लक्ष्य राखेको बताउनु भएको छ। सरकारले काठमाडौँमा मेट्रो र मोनोरेल सञ्चालन गर्न अध्ययन गर्ने भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त जानकारी गराए। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापन तथा आधुनिक र व्यवस्थित गर्नका लागि रेल सञ्चालनको लागि सम्भाव्यता अध्ययन गर्न लागेको हो। काठमाडौँमा रेल सञ्चालनको कुरा लामो समयदेखि उठ्दै आएको छ। देशभर नै रेल सञ्चालनको लागि विभिन्न ठाउँमा अध्ययन हुँदै आएको छ। सरकारले स्थानीय तहको निर्माणाधीन 121 प्रशासकीय भवन काम सम्पन्न गर्न 1 अर्ब बजेट विनियोजन गरेको छ। बिहिबार संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। यस्तै आगामी वर्ष संघीय संसद र सर्वोच्च अदालतको भवन निर्माण सम्पन्न गर्ने सरकारले घोषणा गरेको छ। यस्तै पुरातात्विक महत्त्वको शीतल निवास, हरिहर भवन, श्री महल र ग्यालेरी बैठकको पुनर्निर्माण गरिने भएको छ।
त्यस्तै सरकारले नेपालको अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन गरिरहेको वायु सेवा कम्पनीहरूलाई भैरवा र पोखरा विमानस्थलबाट निश्चित संख्यामा उडान सञ्चालन गर्ने सहुलियत दिने भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को बजेट भाषणको क्रममा यो जानकारी दिए। उनका अनुसार वैकल्पिक विकास वित्तको उपयोग र निजीकरण अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया अगाडि बढाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बढ्दो यात्रु चाप व्यवस्थापन गर्न क्षमता विस्तार गरी बुटिक विमानस्थलको विकास गरिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई नवीन सम्झौतामा आउन आग्रह गरेका छन्। बिहिबार आज काठमाडौँमा प्रदर्शित आन्दोलनको तस्बिर सार्वजनिक गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो आग्रह गरेका हुन्। अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नले हेलिकप्टर तयार गर्नु उनले फेसबुकमा लेखेका छन्। यसअघि अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनिश्चितकालीन आन्दोलन गर्ने तर प्रधानमन्त्रीले हेलिकप्टर मार्फत भाग्नका लागि भने दिने बताएका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित राजावादी समूहले गरेको प्रदर्शनमा एक व्यक्तिको मोबाइल र सुनको सिक्री हराएको छ। प्रदर्शनमा सहभागीको मोबाइल र सिक्री हराएको भन्दै भेट्नेलाई खबर गरिदिन अनुरोधसहित माइकिङ गरिएको छ। राजावादी प्रदर्शनमा घुसपेट भएको भन्दै राप्रपाका नेता कार्यकर्ताले तीनजनालाई समातेर प्रहरीको जिम्मा समेत लगाएका छन्। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा कडा आन्दोलन गरिरहेका छन्। आन्दोलनका लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट जुलुस भृकुटी मण्डपमा पुगेको थियो भने त्यहाँ कोर्सभामा परिणत भएको थियो। प्रदर्शन स्थलमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेता कमल थापा, सांसद ज्ञानेन्द्र शाही लगायतका पुगेका थिए। साथै काठमाडौँमा जारी राजावादी प्रदर्शनको क्रममा फेरि एकजना पक्राउ परेको जनाइएको छ। घुसपेट भएको भन्दै तीनजनालाई प्रहरीले जिम्मा लगाएको छ। 3:30 बजेतिर दुईजना पक्राउ परेकोमा थप एकजनालाई भर्खरै नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएको छ। राजसंस्था पुनर्स्थापना लगायतका माग राख्दै राजावादीले आज काठमाडौँमा आन्दोलन गरिराखेका छन्। आन्दोलनको लागि उपत्यकाका विभिन्न 7 ठाउँबाट भृकुटी मण्डपमा मानिसहरूको चाप देखिएको छ। गणतन्त्रको जग हल्लिने गरी राजतन्त्रवादीहरूले नाराबाजी गर्दै आन्दोलन गरेपछि गणतन्त्रवादी नेताहरूको भने टुप्पी ठाडो हुने सम्भावना देखिएको छ। साथै सरकारले ग्रीन हाइड्रोजन उत्पादन गर्न स्वदेशी तथा विदेशीलाई आकर्षित गर्ने भएको छ। बिहिबार संसदमा आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले यसबारेमा नेपालका विश्वविद्यालयसँग संयमनकारी अध्ययन कार्य अगाडि बढाउने समेत घोषणा गरे। यस्तै सरकारले जलवायुक्त आयोजनालाई प्रोत्साहन गर्ने भएको छ। ऊर्जा मिश्रणका लागि सौर्य साना आयोजनालाई प्राथमिकता दिइने भएको छ। 2 वर्षभित्र ग्रामीण विद्युत वितरण बढाउने उल्लेख गरिएको बजेट छिमेकी मुलुकमा विद्युत निर्यात बढाउने समेत बताइएको छ। उद्योगीले सब स्टेसन लाइनदेखि आफ्नो उद्योगसम्म प्रसारण लाइन निर्माण गरेमा वेलिङ चार्ज लिन सक्ने व्यवस्था समेत बजेटमा गरिएको छ। त्यसको अर्थ प्रसारण लाइन निर्माण गर्नेले विद्युत प्रवाह भएको आधारमा शुल्क लिने बताइएको छ। साथै सरकारले जियोस्टेसनरी सेटेलाइट अर्बिटमा नेपालको आफ्नो भू उपग्रह स्थापनाका लागि आधार तयार गर्ने भएको छ। बिहिबार संघीय संसदमा आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनमा प्रस्तुत गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले यस्तो घोषणा गरेका हुन्। जियोस्टेसनरी सेटेलाइट अर्बिटमा नेपालको भू उपग्रह स्थापनाको आधार तयार गरिने उनले भनाइराखेका छन्। यो कदमलाई नेपाललाई सञ्चार, प्रसारण, तथ्याङ्क सङ्कलन तथा राष्ट्रिय सुरक्षा जस्ता क्षेत्रमा आत्मनिर्भर बनाउन र अन्तरिक्ष प्रविधिमा पहुँच बढाउन सहयोग पुग्ने विश्लेषण गरिएको छ। आफ्नै भू उपग्रह भएपछि नेपालले दूरसञ्चार तथा प्रसारण सेवाका लागि विदेशी भू उपग्रह निर्भर रहनु पर्ने अवस्थाको अन्त्य हुने र ठूलो मात्रामा विदेशी मुद्रा बचत हुने अपेक्षा समेत गरिएको छ। यस्तै सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनः संरचना गर्ने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई पुनः संरचना गर्ने बताउनु भएको जनाइएको छ। सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनः संरचना गर्ने भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै स्वास्थ्य बीमा कार्यक्रमलाई पुनः संरचना गर्ने बताउनु भएको छ। पुनर्संरचनाका लागि कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन र दायरा विस्तार गरिने उहाँले जानकारी दिनुभयो। यसैगरी बीमितको सुविधा शैली पनि क्रमशः वृद्धि गर्ने पौडेलले जानकारी गराउनु भएको छ। हाल 5 जनाको परिवारका लागि 1 लाखसम्मको सुविधा थोइलिरहेको बताइएको छ। त्यसैगरी सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बीमामा एकीकृत गर्ने सरकारले घोषणा गरेको छ। बीमितलाई फरक फरक पोलिसी छनौटमा सुविधा उपलब्ध गराइनेछ। बीमा सुविधाको दुरुपयोग हुन नदिनका लागि दोहोरोपना हटाइने अर्थमन्त्री पौडेलले जानकारी दिनुभएको छ।